अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो। यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के, अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला। मैले त्यति थाहा पाएको छैन यस्तो कुरा। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ, आधारहीन र अर्थहीन कुराहरू हुने। यो पुनः अहिले प्रारम्भ भइसकेको छ निर्माण कार्य, अथवा केही दिनमा हुन्छ यो प्रारम्भ गर्ने भन्ने सहमति भइसकेको छ र 83 साल मङ्सिरभित्रमा यो पुरा हुन्छ, निर्माण कार्य सम्पन्न हुन्छ।
पोखरा एयरपोर्टको विषयमा केही कुरा प्रधानमन्त्रीज्यू?
कुरा उठेन।
मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री महामहिम ली च्याङको निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी मैले 2081 मङ्सिर 17 देखि 20, तदनुसार 2024 डिसेम्बर 2 देखि 5 सम्म चीनको 4 दिने औपचारिक भ्रमण पुरा गरी आज स्वदेश फर्किएको छु। मेरो यस भ्रमण र प्राप्त उपलब्धिहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास बेजिङबाट जारी भएका प्रेस विज्ञप्ति एवं भ्रमणटोलीमा रहनुभएका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषण भएका समाचारहरूबाट यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभएकै छ। यस भ्रमणका क्रममा मैले चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेँ। मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चीनका प्रधानमन्त्री महामहिम ली छियाङले नेतृत्व गर्नुभएको चिनिया प्रतिनिधिमण्डलबीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भयो। यसै गरी चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष महामहिम श्री चाओ लुचीसँग पनि मेरो भेटघाट तथा छलफल भयो। बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरिएको एक प्राज्ञिक कार्यक्रममा मैले प्रमुख वक्ताका रूपमा सम्बोधन गरेँ। उक्त सम्बोधन यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजदूतावास बेजिङ, चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई पनि मैले सम्बोधन गरेँ। उक्त अवसरमा नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गरेको छु। बेजिङ स्थित नेपाली राजदूतावासले म र मेरो प्रतिनिधिमण्डलको सम्मानमा आयोजना गरेको रात्रिभोजमा सहभागी भएँ। सो अवसरमा चीनमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चिनिया मित्रहरूसँग मेरो संवाद भयो। भ्रमणका अवसरमा नेपाल र चीनबीच निम्नानुसार सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 1 नम्बर, बेल्ट एन्ड रोड सहकार्य framework, framework for Belt and Road Cooperation. 2 number, Tokha Chhahare सुरुङ मार्ग सम्बन्धी लेटर अफ एक्सचेन्ज। 3 नम्बर, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 4 नम्बर, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर, थर्मली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर, विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकिएको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्ययोजना समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसपटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेका छौँ। यसमा आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको छु। मेरो भ्रमण दलमा मान्य परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, मेरा मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सङ्घीय संसदका मान्य सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरू र सञ्चारकर्मी मित्रहरू सहभागी हुनुभएको थियो। यस भ्रमणका क्रममा जनवादी गणतन्त्र चीन सरकारका तर्फबाट म तथा मेरो प्रतिनिधिमण्डललाई प्रदान गरिएको न्यानो आतिथ्यका लागि चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री तथा उच्च नेतृत्व र चिनिया जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणका विषयमा तपाईँहरूले निरन्तर समाचार सम्प्रेषण गर्न आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो भ्रमणलाई सफल र सार्थक बनाउन योगदान पुर्याउने सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।